अहिले बजारमा उपलब्ध 5G स्मार्टफोनको खरिद तुलनात्मक रूपमा निकै महँगो परिरहेको छ। यसमा प्रयोग गरिने विशेष किसिमको मोबाइल चिप्सका कारण मूल्य आकाशिएको हो। साथै यसका लागि आवश्यक अन्य केही फिचर्सले पनि यसको मूल्य बढाएको छ। यसले पनि 5G smartphone किन्न सर्वसाधारण प्रयोगकर्तालाई मुस्किल पर्छ। यस्तोमा केही स्मार्टफोन निर्माताले सस्तो 5G phone ल्याउने तयारी पनि गरिरहेका छन्। यद्यपि सबैले प्रयोग गर्न सकिने स्मार्टफोन आउन अझै केही समय लाग्ने देखिएको छ। 5G चल्न सके स्मार्टफोन मात्र नभई 5G इन्टरनेटको शुल्क पनि महँगो पर्ने अनुमान गरिएको छ। अहिले चलिरहेको इन्टरनेटको तुलनामा 5G internet महँगो भएमा यो धेरैको पहुँचमा हुने छैन। 5G internet प्रयोगको अर्को समस्या ब्याट्रीको खपत पनि हो। 5G 4G को तुलनामा बढी चार्ज खपत गर्छ, जसका कारण स्मार्टफोनमा ब्याट्री नटिक्ने समस्या आउन सक्छ। किनकि विभिन्न स्मार्टफोनमा गरिएको अध्ययनले क्रमशः 5G ले ब्याट्री खपत बढी गर्ने गरेको पाइएको थियो। वैज्ञानिकहरूले गरेको एक अनुसन्धानमा 5G को प्रयोगले मोबाइल धेरै तात्ने पाइएको थियो। 4G को तुलनामा 5G इन्टरनेटको सिग्नलको कारण यस्तो समस्या देखिएको हो। केही कम्पनीहरूले हाई फ्रिक्वेन्सी एमवे स्पेक्ट्रमको प्रयोग गर्ने गरेका छन्। यसले स्मार्टफोन अत्याधिक तात्ने समस्या आउन सक्छ। विकसित र प्रविधिमा अगाडि देखिएका देशमा अहिले 5G को विकास तथा विस्तार तीव्र रूपमा भइरहेको छ, तर विश्वव्यापी रूपमा यसका पूर्वाधार भने तयार भइसकेका छैनन्। 5G को परीक्षण सुरु भएकै मुलुकमा पनि पूर्ण रूपमा यसका पूर्वाधार बनिसकेका छैनन्। नेपालको सन्दर्भमा अहिले 4G नै देशभर पुग्न सकेको छैन। अहिले भएका टेलिकम पूर्वाधार 5G चलाउने क्षमतामा पनि छैनन्। त्यसैले 5G internet प्रयोग गर्न हामीले अझै केही वर्ष कुर्नुपर्ने हुन्छ।